भारत-नेपाल सम्बन्ध एक गहिरो बन्धन। सम्पूर्ण ऐतिहासिक, राजनीतिक र रणनीतिक विश्लेषण। प्रस्तावना: दुई देश, एक आत्मीय इतिहास। कल्पना गर्नुहोस्, हिमालको काखमा बसेको सानो, सुन्दर र सांस्कृतिक रूपमा समृद्ध राष्ट्र नेपाल र दक्षिणतर्फ फैलिएको विशाल उपमहाद्वीप भारत। सीमा छुट्टै, सरकार छुट्टै, तर इतिहास? इतिहास प्राय साझा। यो सम्बन्ध केवल कूटनीतिक कागजमा लेखिएको सन्धि मात्र होइन। यो सम्बन्ध भाषा, धर्म, संस्कृति, विवाह, व्यापार, रोजगारी, सैनिक सेवा र जनजीवनको निरन्तर आदान-प्रदानमा गाँसिएको छ। नेपाल र भारतबीच लगभग 1751 किलोमिटर लामो खुला सिमाना छ। यो संसारका दुर्लभ सीमाहरूमध्ये एक हो जहाँ दुवै देशका नागरिकहरू बिना पासपोर्ट आवतजावत गर्न सक्दछन्। तर यो सम्बन्ध सधैँ सरल थिएन। यसमा विश्वास छ, संवेदनशीलता छ, कहिलेकाहीँ तनाव पनि छ। आज हामी बुझ्नेछौं भारत-नेपाल सम्बन्धको सम्पूर्ण कथा। अध्याय 1, प्राचीन सांस्कृतिक जड। भारत र नेपालको सम्बन्ध कुनै आधुनिक राजनीतिक निर्माण होइन। यो हजारौं वर्ष पुरानो सांस्कृतिक सम्बन्ध हो। गौतम बुद्ध, लुम्बिनी, नेपाल; बोधगया, भारत। बुद्धको जन्म नेपालमा भयो, ज्ञान भारतमा प्राप्त भयो। दुवै देश बौद्ध सभ्यताको साझा उत्तराधिकारी बने। राम-सीता सम्बन्ध, जनकपुर, नेपाल; अयोध्या, भारत। सीताको जन्मभूमि नेपाल, रामको जन्मभूमि भारत। धार्मिक ग्रन्थहरूले नै दुई देशलाई जोडिसकेका छन्। भाषा र परम्परा। सीमावर्ती क्षेत्रमा भोजपुरी, मैथिली, अवधी, थारू, डोटेली। भाषा छुट्याउन गाह्रो हुन्छ कि कुन भारतको, कुन नेपालको। त्यहाँ विवाह पनि सीमा पार हुन्छ, व्यापार पनि सीमा पार हुन्छ, चाडपर्व पनि मिलेर मनाइन्छ। दशैं, तिहार, छठ, होली दुवै देशमा उस्तै उत्साह। अध्याय 2, अंग्रेज आगमन र बदलिन्दो शक्ति सन्तुलन। 18औं शताब्दीमा भारतमा एउटा नयाँ शक्ति उदय भयो, ब्रिटिस इस्ट इन्डिया कम्पनी। व्यापारको नाममा आएको कम्पनी क्रमशः भारतको विशाल भूभागमा शासन गर्न थाल्यो। नेपाल त्यतिबेला एकीकरणको प्रक्रियामा थियो। एङ्ग्लो नेपाली युद्ध 1814देखि 1816। ब्रिटिस र गोर्खाली सेनाबीच भीषण युद्ध भयो। गोर्खाली सेना बहादुर थियो, तर संसाधन सीमित। अन्ततः 1816मा सुगौली सन्धि भयो। नेपालले धेरै भूभाग गुमायो, तर एउटा कुरा भयो, नेपाल पूर्ण रूपमा ब्रिटिस उपनिवेश बनेन। यस निर्णय भविष्यका सम्बन्धको आधार बन्यो। अध्याय 3, सुगौली सन्धिपछि सम्बन्ध। सुगौली सन्धिले सीमा निर्धारण गर्यो, तर यसले सम्बन्ध समाप्त गरेन, बरु नयाँ प्रकारको सम्बन्ध सुरु भयो। सावधानीपूर्ण सहअस्तित्व। ब्रिटिसहरूले गोर्खा सैनिकको बहादुरी देखिसकेका थिए। त्यसपछि गोर्खा भर्ती सुरु भयो। गोर्खा रेजिमेन्ट। गोर्खा सैनिकहरूले विश्वयुद्धदेखि लिएर विभिन्न मोर्चामा योगदान दिए। आज पनि भारतीय सेनामा गोर्खा रेजिमेन्टको विशेष स्थान छ। यसले सम्बन्धलाई सैनिक रणनीतिक गहिराई दियो। अध्याय 4, 1950को मित्रता सन्धि। स्वतन्त्र भारत 1947मा अस्तित्वमा आयो। नेपाल त्यतिबेला राणा शासन अन्तर्गत थियो। 31 जुलाई 1950, भारत नेपाल शान्ति तथा मित्रता सन्धि। यस सन्धिले के गर्यो? खुला सीमा व्यवस्थालाई औपचारिक मान्यता, दुवै देशका नागरिकलाई आर्थिक गतिविधिमा सहुलियत, सुरक्षा सहयोग। तर समयसँगै यो सन्धि विवादको विषय पनि बन्यो। कतिपय नेपाली राजनीतिज्ञहरूले यसलाई असमान सन्धि भने, अरूले भने यो सुरक्षा ग्यारेन्टी हो। अध्याय 5, आर्थिक सम्बन्ध। आज भारत नेपालको सबैभन्दा ठूलो व्यापारिक साझेदार हो। नेपालले आयात गर्ने वस्तुहरूमा इन्धन, औषधि, निर्माण सामग्री, खाद्यान्न भारत अग्रणी छ। निर्यातमा नेपालबाट भारततर्फ विद्युत, जडीबुटी, कृषि उत्पादन जान्छ। व्यापार घाटा। तर एउटा ठूलो चुनौती छ, व्यापार घाटा। नेपाल भारतबाट धेरै आयात गर्छ, तर निर्यात कम गर्छ। यसले आर्थिक निर्भरता बढाउँछ। अध्याय 6, जलस्रोत र कूटनीति। नेपाल जलस्रोतमा समृद्ध छ, भारत विशाल बजार।
कोशी सम्झौता 1954, गण्डक सम्झौता, महाकाली सन्धि। यी परियोजनाहरू बाढी नियन्त्रण, सिंचाई, जलविद्युत उत्पादनका लागि बने। तर आलोचना पनि भयो। स्थानीय विस्थापन, पर्यावरणीय असर, राजनीतिक अविश्वास। जलस्रोत आज पनि संवेदनशील विषय हो। अध्याय 7, सीमा विवाद। हालका वर्षहरूमा कालापानी, लिपुलेख, लिम्पियाधुरा मुद्दा दुवै देशबीच तनावको कारण बने। नेपालले ऐतिहासिक नक्साको आधारमा दावी गर्यो। भारतले आफ्नो प्रशासनिक दावी राख्यो। नक्सा संशोधन भयो, राजनीतिक बयानबाजी भयो, तर अन्ततः समाधान संवादमै खोज्नुपर्छ। अध्याय 8, जनस्तरको सम्बन्ध। राजनीति एक कुरा हो, तर जनता जनताको सम्बन्ध अर्कै कुरा हो। लाखौं नेपाली भारतमा काम गर्छन्। शिक्षा, स्वास्थ्य, व्यापार, भारत ठूलो अवसर हो। भारतका लाखौं नागरिक नेपाल घुम्न आउँछन्। धार्मिक पर्यटन, पशुपतिनाथ, मुक्तिनाथ, जनकपुर। यो मानवीय सम्बन्ध नै दुवै देशको असली आधार हो। अध्याय 9, 2015 नाकाबन्दी र असर। 2015को भूकम्पपछि नेपालले नयाँ संविधान जारी गर्यो। त्यसपछि सीमा क्षेत्रमा आपूर्ति अवरोध भयो। नेपालमा इन्धन सङ्कट भयो। नेपालमा व्यापक असन्तोष देखियो। भारतले औपचारिक नाकाबन्दी अस्वीकार गर्यो, तर यस घटनाले सम्बन्धमा ठूलो भावनात्मक दरार ल्यायो। अध्याय 10, नयाँ युग, कनेक्टिभिटी र ऊर्जा। हालका वर्षहरूमा रेल सेवा, पाइपलाइन परियोजना, विद्युत व्यापार नयाँ अध्याय सुरु भएको छ। नेपालले भारतलाई विद्युत निर्यात गर्न थालेको छ। यो सम्बन्ध अब सिर्फ राजनीतिक नभएर ऊर्जा रणनीतिक बन्दैछ। अध्याय 11, चीनको प्रभाव र सन्तुलन। नेपाल अब भारत र चीनबीच सन्तुलन खोज्दैछ। भारत-नेपाल सम्बन्ध अब त्रिकोणीय भूराजनीतिक खेलको हिस्सा बनेको छ। नेपालको रणनीति के हुनुपर्छ? सन्तुलन, स्वायत्तता, व्यावहारिक कूटनीति। अध्याय 12, भविष्यको बाटो। भविष्यका सम्भावना: संयुक्त पर्यटन सर्किट, हरित ऊर्जा साझेदारी, डिजिटल व्यापार, सीमावर्ती आर्थिक क्षेत्र। तर चुनौतीहरू पनि छन्। राजनीतिक अविश्वास, व्यापार असन्तुलन, सीमा संवेदनशीलता। समाधान: निरन्तर संवाद, पारदर्शिता, जनस्तरको विश्वास। निष्कर्ष: एक सम्बन्ध, अनेक आयाम। भारत-नेपाल सम्बन्ध कुनै एकरूप कथा होइन। यो सहकार्य पनि हो, संवेदनशीलता पनि हो, भावना पनि हो, रणनीति पनि हो। दुवै देश एकअर्काका लागि अपरिहार्य छन्। इतिहासले देखाएको छ, जहाँ संवाद भयो त्यहाँ समाधान आयो। जहाँ भावनालाई राजनीतिभन्दा माथि राखियो त्यहाँ सम्बन्ध बलियो बन्यो। भविष्य पनि त्यही बाटोमा निर्भर छ। यदि तपाईंलाई यस्ता गहिरा, तथ्यमा आधारित र विश्लेषणात्मक ऐतिहासिक कथाहरू मनपर्छ भने हिस्ट्रीको दुनियाँलाई अहिले नै सब्स्क्राइब गर्नुहोस्। भिडियोलाई लाइक र सेयर गर्नुहोस्। कमेन्टमा लेख्नुहोस्, भारत-नेपाल सम्बन्धको कुन अध्याय तपाईंलाई सबैभन्दा रोचक लाग्यो?